Hello everyone, welcome back to our channel. Previous भिडियोमा चाहिँ हामीले ह्यारोड डोमर ग्रोथ मोडलको बारेमा हेऱ्यौँ र यो भिडियोमा चाहिँ हामी सोलो ग्रोथ मोडलको बारेमा हेर्छौँ। सोलो ग्रोथ मोडल चाहिँ रोबर्ट सोलोले 1956मा डेभलप गर्नुभएको हो र यो चाहिँ केमा बेस छ त भन्दाखेरि नियो क्लासिकल इकोनोमिक फ्रेमवर्कमा बेस छ। र यो चाहिँ किन डिजाइन गरियो, किन पर्पस गरियो भन्दाखेरि किन्सियन सेभिङ एन्ड इन्भेस्टमेन्ट मोडलमा भएको लिमिटेसनलाई एड्रेस गर्नको लागि र एक्सटेन्ड गर्नको लागि चाहिँ यो मोडल डिजाइन गरिएको हो र यसलाई चाहिँ as a extension of a Harrod Domar growth model भनेर पनि बुझ्न सकिन्छ। र यो मोडलले चाहिँ के प्रेडिक्ट गरेको छ भन्दाखेरि, के सजेस्ट गरेको छ भन्दाखेरि लङ रनमा चाहिँ इकोनोमीले स्टेडी स्टेट इक्विलिब्रियम कन्भर्ज गर्छ भनेर प्रेडिक्ट गरेको छ। र यसमा के फ्याक्टर्सहरू के के छ त भन्दाखेरि यो मोडलले रोल अफ अ क्यापिटल अकुमुलेसनलाई इम्फेसाइज गर्छ, त्यसै गरेर लेबर फोर्स ग्रोथ र टेक्नोलोजिकल प्रोग्रेसलाई पनि इम्फेसाइज गर्छ। र यो मोडलको के अजम्सनहरू, कोर अजम्सनहरू के के छ त भन्नुपर्दाखेरि कन्सट्यान्ट रिटर्न टु स्केल भनेर छ, जसमा चाहिँ यो मोडलमा क्यापिटल के र लेबर एल भनेर दुईवटा फ्याक्टर छ। अब यो दुईवटा डबल हुँदाखेरि चाहिँ आउटपुट पनि डबल हुन्छ भनेर एउटा अजम्सन छ। त्यसपछि अर्को भनेको चाहिँ के छ त अजम्सन भन्दाखेरि प्रोडक्सन फङ्सन होइन, जसलाई चाहिँ एज अ एक्सप्रेसन यसरी चाहिँ हामीले लेख्न सक्छौँ है। The per capita labour output Y by L is the function of K by L ratio भनेर पनि हामीले लेख्न सक्छौँ होइन इक्जाममा। अब अर्को अजम्सन भनेको चाहिँ डिमिनिसिङ रिटर्न्स टु क्यापिटल भनेर छ। क्यापिटल इन्क्रिज हुँदाखेरि एडिसनल क्यापिटलले चाहिँ आउटपुटलाई इन्क्रिज गर्छ तर डिक्रिजिङ रेटमा। यो भनेको हाम्रो डिमिनिसिङ रिटर्न्स टु क्यापिटल भनेर बुझिन्छ है। अर्को अजम्सन भनेको चाहिँ fix proportion of saving of income चाहिँ सेभ हुन्छ र इन्भेस्ट हुन्छ भनेर छ, जुनलाई चाहिँ अब कन्सट्यान्ट सेभिङ रेट भनेर बुझ्छ हामीले सर्टमा भन्नुपर्दाखेरि। पपुलेसन ग्रोथ भनेर छ अर्को अजम्सन, जसमा चाहिँ लेबर ग्रो हुन्छ तर कन्सट्यान्ट रेटमा। त्यसै गरेर क्यापिटल पनि डेप्रिसिएट हुन्छ कन्सट्यान्ट रेटमा है। अनि टेक्नोलोजी चाहिँ एक्जोजेनियस छ भनेर अर्को अजम्सन छ, जुन चाहिँ कन्सट्यान्ट रेटमा हुन्छ भनेर बुझिन्छ है। अनि अर्को भनेको चाहिँ क्लोज इकोनोमी छ, जसमा चाहिँ गभर्मेन्ट सेक्टर छैन, त्यसपछि नो इन्टरनेसनल ट्रेड र नो क्यापिटल फ्लोज भनेर चाहिँ अज्युम गरिएको छ सोलो ग्रोथ मोडलमा। अब हामी फिगरबाट बुझौँ। सोलो ग्रोथ मोडलमा चाहिँ हाम्रो अब यसरी बुझ्दाखेरि चाहिँ अब यसमा एक्स एक्सिस भनेको चाहिँ क्यापिटल छ होइन, वाइ एक्सिस भनेको आउटपुट why भयो, जुनले चाहिँ टोटल प्रोडक्सन अफ इकोनोमीलाई डिनोट गर्छ। र यसले चाहिँ केलाई डिनोट गर्छ त भन्दाखेरि क्यापिटल स्टक, जस्तै कि मेसिन, बिल्डिङ, इक्विपमेन्टहरूलाई चाहिँ डिनोट गरिरहेको हुन्छ होइन। अनि यो ग्राफले चाहिँ के देखाउँछ भन्दाखेरि क्यापिटल इन्क्रिज हुँदाखेरि आउटपुट कसरी चेन्ज हुन्छ भन्ने कुरा देखाउँछ है। अब फर्स्टमा सुरुमा हाम्रो ब्लू कर्भ भनेर हेरौँ। ब्लू कर्भले चाहिँ प्रोडक्सन फङ्सन एफके यानि कि why is equal to एफकेलाई denote गर्छ है। अब यो फिगरमा चाहिँ अब हाम्रो वाइटी भनेर बुझौँ होइन। वाइटी भनेको चाहिँ कति छ त भन्दाखेरि के को पावर 0.50 भनेर बुझौँ होइन। यो भनेको चाहिँ आउटपुट क्यापिटलमा डिपेन्ड हुन्छ भनेर बुझिन्छ है। अब कर्भ चाहिँ इन्क्रिजिङ रेटमा छ तर कन्केभ छ। अब यसको मिनिङ के हो त? इन्क्रिज भइरहेछ तर कन्केभ छ। यसको मिनिङ के हो त भन्दाखेरि मोर क्यापिटल हुँदाखेरि मोर आउटपुट हुन्छ भनेर चाहिँ यो फिगरले देखाइरहेको छ। तर each extra unit of a capital increases output less than before, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि डिमिनिसिङ रिटर्न्स टु स्केल भन्छौँ होइन, डिमिनिसिङ रिटर्न्स टु क्यापिटल भन्छौँ है। त्यसपछि अब हाम्रो यहाँनिर ग्रिन कर्भ छ। ग्रिन कर्भ भनेको हाम्रो सेभिङ र इन्भेस्टमेन्ट कर्भ भयो है, जसलाई चाहिँ हामीले एसएफ ब्राकेटमा के भनेर देखाउँछौँ। अब यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि savings used for investment represent गरिरहेको हुन्छ होइन। अब सोलो मोडलमा चाहिँ investment is equal to S into output भनेर बुझिन्छ है। अब saving becomes investment that increases the capital, saving नै इन्भेस्टमेन्ट हुन्छ जसले चाहिँ क्यापिटल इन्क्रिज गर्छ भनेर देखाउँछ सोलो ग्रोथ मोडलले। र अब यो रेड लाइन भनेको चाहिँ हाम्रो डेप्रिसिएसन लाइन भयो, जसलाई चाहिँ हामीले डेल्टा के भनेर डिनोट गर्छौँ होइन। रेड स्ट्रेट लाइनले चाहिँ डेप्रिसिएसन सो गर्छ है। अब त्यसपछि डेप्रिसिएसन सो गर्छ। अब हामीले अब एज अ इक्जाम्पल भन्नुपर्दाखेरि यदि अब यसलाई हामीले यो हेरौँ है, यो फिगर ग्रिन कर्भ र रेड कर्भलाई हेर्ने हो भने यदि हाम्रो इन्भेस्टमेन्ट चाहिँ धेरै छ अनि डेप्रिसिएसन कम छ भने चाहिँ क्यापिटल इन्क्रिज हुन्छ, जसले गर्दाखेरि इकोनोमी पनि ग्रो हुन्छ भनेर देखाउँछ होइन। अब त्यसै गरेर अब यदि हाम्रो इन्भेस्टमेन्ट चाहिँ नि थोरै छ होइन, इन्भेस्टमेन्ट थोरै छ अनि डेप्रिसिएसन चाहिँ धेरै छ भने चाहिँ क्यापिटल डिक्रिज हुन्छ। त्यसै गरेर अब यदि इन्भेस्टमेन्ट र डेप्रिसिएसन बराबर छ भने चाहिँ के हुन्छ त भन्दाखेरि क्यापिटल चाहिँ कन्स्ट्यान्ट हुन्छ, क्यापिटल रिमेन्स कन्स्ट्यान्ट हुन्छ भनेर चाहिँ यसले देखाउँछ यो फिगरले है। अब एज अ इक्जाम्पल हामीले अब हेर्नु पर्दाखेरि अब स्टेडी स्टेट भनेर पनि यसलाई हामीले बुझ्छौँ, जुनमा चाहिँ क्यापिटल के इन्भेस्टमेन्ट र डेप्रिसिएसन बराबर हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि स्टेडी स्टेट इक्विलिब्रियम भन्छौँ। यो पोइन्टलाई चाहिँ हामीले स्टेडी स्टेट इक्विलिब्रियम भनेर बुझ्छौँ, जसमा चाहिँ क्यापिटल चाहिँ चेन्ज हुन बन्द हुन्छ, investment is equal to depreciation हुन्छ है। अब सिम्पल इक्जाम्पल भन्नुपर्दाखेरि थिङ्क अफ एन इकोनोमी, जस्तै कि फ्याक्ट्री भनेर सोचौँ। अब फ्याक्ट्रीमा क्यापिटल भनेको मेसिन हुन्छ, आउटपुट भनेको चाहिँ गुड प्रड्युस्ड हुन्छ, अनि सेभिङ भनेको के हुन्छ त भन्दाखेरि money used to buy new machines होइन। अनि डेप्रिसिएसन अब कसरी हुन्छ डेप्रिसिएसन भन्दाखेरि मेसिनहरू भाँचिने यताउता हुने भनेको डेप्रिसिएसन भयो, भ्यालु घट्ने भनेको डेप्रिसिएसन भयो। अब if broken machine भन्दा चाहिँ न्यू मेसिन धेरै छ भने इकोनोमी ग्रोथ हुन्छ हो। यसरी हामीले एज अ इक्जाम्पल सिम्पल वेमा बुझ्न सक्छौँ है। त्यसै गरी अब यसमा चाहिँ इम्प्लिकेसनहरू के के छ त यो मोडलको इम्प्लिकेसन भन्दाखेरि there is no long term growth, long term growth छैन यदि कन्ट्रीसँग चाहिँ सेम स्टेडी स्टेट छ, country have the same steady state भयो भने चाहिँ लङ टर्म ग्रोथ हुँदैन भनेर एउटा इम्प्लिकेसन छ। अर्को इम्प्लिकेसन भनेको if country share the same steady state, कन्ट्रीले यदि सेम स्टेडी स्टेट सेयर गरिरहेको छ भने तिनीहरूले के एक्सपिरियन्स गर्छन् त भन्दाखेरि कन्डिसनल कन्भर्जेन्सलाई एक्सपिरियन्स गर्छन् होइन। मिनिङ पोरर कन्ट्रिजहरू चाहिँ फास्टर ग्रो हुन्छ रिचर भन्दा, रिच कन्ट्री भन्दा अलङ विथ that path होइन। अनि त्यसपछि अर्को अजम्सन, अर्को इम्प्लिकेसन भनेको के छ भन्दाखेरि countries with different steady state will not converge to the same level. अब कन्ट्रिज जसको चाहिँ अब डिफ्रेन्ट स्टेडी स्टेट छ तिनीहरू चाहिँ सेम लेभलमा कन्भर्ज हुँदैन भनेर अर्को इम्प्लिकेसन छ। र हजुरहरूलाई यस्तै इन्फर्मेटिभ भिडियो चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।